ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पापमोचनी एकादशी व्रत कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् उनै श्री लक्ष्मी नारायण भगवानलाई हृदयमा विराजमान गराएर यो पापमोचनी एकादशीको सम्पूर्ण पापहरूलाई नाश गर्ने पावन व्रत कथालाई श्रवण गरौँ। अथ पापमोचनी एकादशी कथा। अब आजको परम अनि पावन दिनमा चैत्र मासको कृष्ण पक्षको परम पावन एकादशीको कथाको प्रारम्भ हुन्छ। उक्त प्रसङ्गमा युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णजीका समीपमा भन्नुहुन्छ, हे भगवान, फाल्गुनको शुक्ल पक्षमा पर्ने त्यो आमलकीको व्रतका बारेमा मैले सुने। अब चैत्र मासको कृष्ण पक्षमा जुन एकादशी हुन्छ त्यसको विषयमा बताउनुहोस्। तब श्री कृष्णले भन्नुभयो, हे राजेन्द्र, पापमोचनी नाम गरेकी एकादशीको व्रत म भन्दछु, सुन। जुन कथाका बारेमा चक्रवर्ती राजा मान्धाताले सोधिएका लोमस नाम गरेका ऋषिले भन्नुभएको थियो। प्राचीन कालको समयमा जब मान्धाताले भन्नुभयो, हे भगवान, दुनियाँको हित होस् भन्ने इच्छाले म केही कुरा सुन्न चाहन्छु। हे प्रभु, चैत्र महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, त्यो एकादशीको व्रतको विधि विधान के रहेको छ? उक्त व्रतको दिनमा पूजन गर्नाले, व्रत बस्नाले, व्रत कथाको श्रवण गर्नाले के फल प्राप्त हुन्छ? पहिले कसले यो व्रत गर्यो र उसले के फल प्राप्त गर्यो? यो सबै कुरा विस्तारपूर्वक सुन्न चाहन्छु, तसर्थ प्रसन्नतापूर्वक कही बक्सियोस्। यसरी मान्धाता नाम गरेका चक्रवर्ती सम्राटले प्रश्न गरिसकेपछि लोमस नाम गरेका ऋषिले भन्नुभयो, हे राजशार्दूल, राजाहरूमा सिंह समानका मान्धाता आफूले चिताएको कुरा यानकी कामनालाई पूरा गर्ने र सिद्धि दिने तथा कल्याण गर्ने अनि भयभरका पापहरूलाई नाश गरिदिने, धर्मै धर्म दिने जो एउटा विचित्र रूपको कथा रहेको छ, त्यो कथा तिमीलाई म सुनाउँछु, भक्तिभावपूर्वक श्रवण गर। उहिले वसन्त ऋतुको बेलामा फुलेका फुलहरूले ढकमक्क भएको, अप्सराहरूका समूहहरू यत्र तत्र डुलिरहेको, त्यस्तै गरेर चैत्ररथ नाम गरेको एउटा वनमा गन्धर्वका कन्याहरू गन्धर्व युवकहरूका साथमा खेड बहाड गर्दथे तथा इन्द्र आदि गरिएका देवताहरू पनि त्यही नै घुम्ने गर्दथे। त्यतिखेर चैत्ररथभन्दा अर्को कुनै सुन्दर वन थिएन। त्यसै वनमा नै कैयौँ मुनिहरूले तपस्या गरिरहेका थिए। देवताहरूका साथमा इन्द्र पनि चैत वैशाखमा त्यहाँ आएर घुमघाम गर्दथे। मेधावी नामले पुकारिने एकजना श्रेष्ठ मुनिको पनि त्यही निवास थियो। अनि अप्सराहरूले ती मेधावी मुनिवरलाई मोहित गराउनका लागि भनेर उपाय गर्न थाले। ती अप्सरा मध्ये मञ्जुघोषा भन्ने नामले प्रसिद्ध कुनै अप्सराले तिनको अभिप्राय जान्ने इच्छा गर्दै छँदै ती मुनिको डरले उनको आश्रमको नजिकै केही कोस मात्र पर रहेर मिठो सुरिलो स्वरले गाउँदै वीणा बजाउन लागे। त्यसपछि फुल र चन्दनले सिँगारिएकी त्यस अप्सरालाई गाइरहेकी देखेर कामदेव पनि ती शिवभक्त मुनि श्रेष्ठलाई जित्ने इच्छा गर्न थाल्यो। कामदेवले पनि शिवको वैरत्वलाई सम्झँदै त्यस अप्सराको शरीरमा आसक्त गराउने इच्छाले त्यस अप्सराको आँखी भुइँलाई धनु बनाएर त्यसको टेढो हेराई अनकी कटाक्ष रूपी ताँदो खिचेर क्रमैले उसका दुवै आँखालाई पखेटा भएका बाण बनाएर उसका दुवै स्तनहरूलाई लुगाको पर्दा बनाएर विजयका लागि उपस्थित भयो। यानकि कामदेवले उक्त अप्सराको शरीरको माध्यम भएर ती मुनिमाथि प्रहार गर्न लाग्यो। त्यहाँ त्यो मञ्जुघोषा नै कामदेवको सेना जस्तै भई अनि मेधावी नामका मुनिलाई देखेर त्यो मञ्जुघोषा पनि काम वासनाले उकुस मुकुसिएर छटपटाउन थाली। यौवन अवस्थाले दन्दनाउँदो त्यो मेधावी पनि अत्यन्तै राम्रो देखिन्थ्यो। सेतो जनै लगाएको मानौ दोस्रो कामदेवको समान त्यो दण्डी स्वामी त्यो मेधावी ऋषि त्यहाँ च्यवन ऋषिको सुन्दर आश्रममा रहन्थे। मञ्जुघोषा पनि ती मुनि श्रेष्ठलाई देखेर त्यहीँ रहँदै भई कामदेवको वशमा परेकी त्यो मञ्जुघोषा चुराहरू छनछनाउँदै पाउजूहरू करधनी छमछमाउँदै बिस्तारै बिस्तारै गाउन थाली। भावाशय प्रकट गर्दै अर्थात् आशय जनाउँदै गाइरहेकी त्यो मञ्जुघोषालाई देखेर ती मुनि श्रेष्ठ मेधावी पनि सैन्यसहितको कामदेवद्वारा यानकि काम वासनाद्वारा जबरजस्ती मोहका वशमा परे। अनि मञ्जुघोषा नखराउँदै आएर ती मुनिलाई पनि त्यस्ता प्रकारको कामातुर देखेर त्यस स्त्रीले हास्यभाव कटाक्षहरूले अर्थात् मन्द मुस्कान गूढाशय कटाक्षहरूद्वारा मोहित पार्दै भई अनि उसले वीणालाई तल भुइँमा राखेर ती मुनिलाई वायुका वेगले हल्लाएर आकुल व्याकुल भएको लहरालाई वृक्षले बेरे झैँ अँगालो मारी। अनि ती मुनि श्रेष्ठ मेधावीले पनि त्यस स्त्रीको शरीरलाई उत्तम देखेर त्यसै वनको कुनै ठाउँमा आफ्नो जुन ऋषि मुनिको व्रत थियो त्यो व्रतलाई भङ्ग गरे। अनि कामदेवको वशमा परेका ती मुनिको शिवतत्व यानकी तपस्या बेपत्ता भयो। तब ती काम वासनाद्वारा मेधावीले उसका साथमा रमण गर्दा दिन रात बितेको थाहै भएन, अर्थात् कुन दिन हो कुन रात हो केही पत्तो भएन। उनी तपस्या छोडेर अप्सराका सङ्गमा नै बिलाउन लागे। त्यसरी ती मुनिको आचार विचार संयम नियम सारा लोप भएर धेरै समय बित्यो। अनि बिस्तारै मञ्जुघोषा पनि स्वर्ग जाने सुरसार गर्न थाली। अनि सङ्गमका लागि गएकी त्यस अप्सराले रमण गरिरहेका ती मुनि पुङ्गवलाई भने, हे मुनि, अब मलाई मेरो आफ्नो स्थानमा जानका लागि आदेश दिनुहोस्। तब मेधावी झसङ्ग भएर भने, हे वरानने सुन्दरी, तिमी आजै त साँझ पख आएकी हौ। जबसम्म भोलि बिहान उज्यालो हुँदैन तबसम्म त मेरा नजिकमा रहु। ती मुनिको यस प्रकारको कुरा सुनेर त्यो अप्सरा भयभीत भई अनि मुनिहरूमा श्रेष्ठ ती मुनिलाई अँगालो मारेर रही। ती मुनिको श्रापको भयले डराए कि उसले त्यहाँ धेरै वर्षहरू अर्थात् 55 वर्ष 9 महिना 3 दिनसम्म ती मुनिका साथमा रमण गर्दै रही। तर त्यो समय त मुनिलाई आजैको आधा रात जस्तै भयो। त्यतिका वर्ष बितेपछि उसले ती मुनिलाई भनी, हे ब्रह्मन, मेरो यहाँ धेरै वर्ष बित्यो, अब म यतिखेर जान चाहन्छु, मैले मेरो घर जानुपर्छ, तसर्थ आदेश दिनुहोस्। तब मेधावीले भने, अहिले भर्खर प्रातःकाल भएको छ, मेरो कुरा सुन। अब म जबसम्म सन्ध्या गर्छु तबसम्म तिमी यहीँ स्थिर रहो। मुनिको यस्तो कुरा सुनेर डरले काँपिरहेकी छँदी केही मन्द मुस्कान मुस्कुराउँदै उसले भन्न लागि। उसले भनी, हे विप्रेन्द्र मुनि, तपाईँको सन्ध्या कति प्रमाणको लामो छ? तपाईँको सन्ध्या सकियो कि सकिएको छैन? मेरा उप कृपा गरेर अब बितेको समयलाई विचार गर्नुहोस्। उक्त स्त्रीको यस्तो वचन सुनेर आश्चर्यचकित भएका ती विप्रेन्द्र ऋषिले आफ्नो हृदयमा ध्यान गरेर तब समयको लेखा लगाउन थाले। उसका साथमा आफ्ना 57 वर्ष बितिसकेछन्। तब ती अत्यन्त रिसाएर क्रोधले मानौ उनका दुवै आँखाबाट झिल्का निस्कन थाले। तब तिनले तपस्यालाई नाश गरिदिने वाली स्त्रीलाई काल समान देख्न थाले, तर आफ्नो गल्तीलाई देखेनन्। अत्यन्तै दुःखले आर्जन गरेको मेरो त्यो तपस्यालाई उक्त नारीको सङ्गमले नाश पारियो भन्ने सोचेर उनी अत्यन्तै पीडामा परे। तब व्याकुल इन्द्रियवाला ती मुनिले ओठ कपाउँदै केही भने अनि ती मेधावीले त्यसलाई त पिशाचिनी होइजा भनेर सरापे। हे पापिनी, हे दुष्ट आचरण गर्नेवाली, हे कुलटा, हे पाप कर्म नै प्रिय भएकी तँलाई धिक्कार छ। तिनका यस्तो श्रापले प्रियकी ती तब नम्र भएर त्यहीँ उभिरहिन्। तब मुनिको कृपा चाहने उस सुन्दर आँखी भुइँ भएकी उसले मुनिलाई यस्तो कुरा भनी, हे विप्रेन्द्र, प्रसन्नतापूर्वक दया गर्नुहोस् हो, मैले स्वीकार गर्दछु। प्रारम्भमा तपाईँ तपस्यामा भएको अवस्थामा मैले हजुरलाई तपस्याबाट च्युत बनाउने र आफ्नो बनाउने उद्देश्यले हजुरमाथि काम बाणको प्रहार गरेकी थिएँ। अब हजुरले दया गर्नुहोस् र श्रापको नाश हुने उपाय बताउने कृपा गर्नुहोस्। म छटपटाइरहेकी छु, कसरी मेरो उद्धार होला? किनकि सज्जनहरूको सङ्गत वचनहरूद्वारा सातौं पाइलामै फल दिनेवाला हुन्छ भने। हे ब्राह्मण, तपाईँका साथ मेरा त धेरै वर्षहरू बिते, त्यसै कारणले हे तपस्वी, हे स्वामी, मेरा उपर प्रसन्न हुनुहोस्। तब मुनिले भने, हे पापिनी, तेरो सङ्गतले मेरो ठुलो तपस्या नाश भयो। अब म के गरौँ? तैपनि हे कल्याणी, श्राप हटाउनलाई मेरो कुरा सुन। चैत्रको कृष्ण पक्षमा जो शुभ एकादशी हुन्छ त्यसको नाम पापमोचनिका हो। त्यसले सबै पापलाई नाश पारिदिन्छ। हे सुब्रु, त्यसै एकादशीको व्रत गरेमा तेरो पिशाचत्व नाश हुनेछ। त्यस मञ्जुघोषालाई यति भनेर ती मेधावी आफ्नो सम्पूर्ण तपस्या भङ्ग भएको त्यो अवस्थामा त्यो काम वासनाका पछि लागेर आफूले गरेको ठुलो गल्ती अनि आफ्नो तपस्यामा आएको ठुलो समस्या देखेर पीडित भएर आफ्नै पिताजीको आश्रममा गए। ती मेधावी पुत्रलाई आश्रममा आएको देखेर च्यवनले भने, हे पुत्र, सारा पुण्यनाश गरेर तैँले यो के काम गरेको भने। तब मेधावीले भने, हे बाबा, मैले कामदेवलाई जित्न सकिनँ, मेरो वर्षौंको ठुलो तपस्या भङ्ग भयो, अप्सराका साथमा रमण गरेर ठुलो पाप गरेँ। हे पिताजी, जे गर्दा त्यो पाप नाश हुन्छ त्यस्तो प्रायश्चित्त बताई बक्सियोस्। तब च्यवन ऋषिले भन्नुभयो, हे पुत्र, चैत्र मासको कृष्ण पक्षमा पापमोचनी नामको एकादशी पर्दछ। त्यस एकादशीको व्रत गर्यौ भने समस्त पाप नाश हुन्छ। आफ्ना बाबुका यस्ता कुरा सुनेर ती मेधावीले त्यो उत्तम व्रत गरे। त्यसै व्रतका प्रभावले उसको पाप नाश भयो अनि ऊ फेरि पुण्यवान भयो। उता त्यो मञ्जुघोषा पनि त्यो उत्तम व्रत गरेर पापमोचनिकाको व्रतका प्रभावले पिशाचत्वबाट छुट्टी भएर त्यो श्रेष्ठ अप्सरा पनि दिव्य रूप धारण गरेर स्वर्गतर्फ गई। अनि लोमस नाम गरेका ऋषिले भन्नुभयो, पापमोचनी एकादशीको व्रत यस्तो अद्भुत प्रभावको रहेको छ। हे राजन मान्धाता, जो मनुष्यहरू पापमोचनिकाको व्रत गर्दछन् तिनीहरूका जतिसुकै पाप छन् ती सारा नाश हुन्छन्। हे राजन, यो पापमोचनी एकादशीको व्रत कथालाई सुन्नाले, पढ्नाले अथवा एकादशीको दिनमा व्रत गर्नाले, भगवानको आराधना गर्नाले नै पनि 1000 गौमाताको दान गरे बराबरको फल मिल्दछ। विशेष गरेर ब्रह्म हत्यामा संलग्न हुने, गर्भ हत्यामा संलग्न हुने, त्यस्तै गरेर मधुपान गर्ने, त्यस्तै गरेर अनावश्यक व्यक्तिसँग सङ्गममा रहने त्यस्ता पापीहरू पनि यो पापमोचनी एकादशीको व्रत गर्नाले ती ती पापबाट छुट्दछन्। यो उत्तम व्रत गर्नाले धेरै धेरै पापको नाश हुन्छ भने अथाह पुण्यको फल मिल्दछ। यसरी लोमस नाम गरेका ऋषिले पापमोचनी एकादशीको व्रतको महिमालाई मान्धाता नाम गरेका राजनका समक्ष प्रस्तुत गर्नुभयो अनि त्यही कथालाई भगवान श्री कृष्णचन्द्रले युधिष्ठिरजी महाराजका समीपमा बताउनुभयो। यसरी यो सुन्दर एकादशीको व्रत गर्नाले, यो सुन्दर एकादशीको व्रत कथाको श्रवण गर्नाले मनुष्यका सम्पूर्ण पाप नाश भएर ठुलो पुण्यको उदय हुन्छ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। अवश्य दर्शक महानुभावहरू, यससँगै हामीले पापमोचनी एकादशीको सुन्दर व्रत कथालाई यहीँ विश्राम गर्न गइराखेका छौँ। यसपछिका दिनहरूमा महत्त्वपूर्ण प्रसङ्गहरू लिएर उपस्थित हुनेछौँ।
उनै श्री लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।